नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कञ्चनपुरबाट ब्रेकिङ न्युज आयो। निर्मला पन्तको हत्याबारे भेरी गुड न्युज जताततै छायो खुसियाली। चितवनमा विद्युत आपूर्ति अनियन्त्रित हुँदा सेवा प्रभावित। मौरी पालनमा रमाउँदै मौवा बोर्डका वडा अध्यक्ष दुर्गा बहादुर भरुवा बन्दुक देखाएर धाक धम्की दिएको आरोपमा दुई युवा पक्राउ। पौडी खेल्ने क्रममा डुबेर बालिकाको मृत्यु, गाउँ नै शोकमा डुब्यो। पेट्रोलियम पदार्थको बिक्री सामान्य अवस्थामा फर्कियो। 14 पेट्रोल पम्पको ताला खोलियो। बुहारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा ससुरा प्रहरीको फन्दामा। अभिषेकले चलाइएको यमराजको शासन, रासोपा पदाधिकारीमा कसको चर्चा, यसबारे सब जानकारी। ठमेलमा अश्लील कार्य गरेको आरोपमा युगान्डा र इन्डोनेसियाका महिला प्रहरीको फन्दामा। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। र सबैभन्दा धेरै वर्षा बर्दियामा, कुन कुन ठाउँमा वर्षा आज हुँदैछ भारी, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीमा आत्महत्या दुरुत्साहन मुद्दामा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बोधे बर्सानाई नगरपालिका 4 सिलह पर्साईका 40 वर्षीय रामेश्वर राम रहेको जनाइएको छ। प्रहरीका अनुसार बादे बर्साई नगरपालिका 4 सिलहट प्रहरीकी सरस्वती राम 2083 असार 12 गते राति आफ्नै घरको सुत्ने कोठामा झुन्डिएको अवस्थामा मृतक फेला परेकी थिइन्। उनको शव असार 13 गते बिहान करिब 6 बजे फेला परेको थियो। घटनाको अनुसन्धानको क्रममा पक्राउ परेका रामेश्वर रामले आफ्नै बुहारीमाथि पटक पटक यौन दुर्व्यवहार गर्ने गरेको र गाउँमा थाहा भएपछि पञ्चायतमा बयान फेर्न दबाब दिएको आरोप लागेको छ। प्रहरीका अनुसार उनले मृतकलाई बयान नफेरी हत्या गर्ने धम्की समेत दिएको खुलेको छ। उनको धम्कीका कारण सरस्वती आत्महत्या गर्न बाध्य भएको आरोपमा रामेश्वरलाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार गाउँमा भएको पञ्चायतीको क्रममा पीडित महिलालाई नै हप्की धप्की दिई घटना समासुम पार्ने प्रयास भएको थियो। पञ्चायतमा संलग्नहरू पनि फरार रहेका छन्। बोधे बरासनाई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष किरण शाहले घटना भएको बताउँदै प्रहरीले अनुसन्धान गरिरहेकाले यस विषयमा तत्कालै केही नबोल्ने बताएका छन्। पक्राउ परेका रामेश्वरलाई 5 दिनको म्याद थप अनुमति लिएर आत्महत्या दुरुत्साहन मुद्दामा थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायक उपरीक्षक हेमराज घिमिरेले जानकारी दिए। त्यस्तै दर्शकबिन, दाङको घोराईमा सिँचाइका लागि बनाइएको ड्याम पौडी खेल्ने क्रममा आज एकजना बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराई उपमहानगरपालिका 4 लक्ष्मीपुर निवासी 10 वर्षीय आशिका घरती रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता प्रहरी नायक उपरीक्षक डाक्टर हेमबहादुर केसीले जानकारी दिए। उनका अनुसार लक्ष्मीपुर चोक नजिक सिँचाइका लागि बनाइएको मानव निर्मित ड्याममा डुबेर मृत्यु हुने बालिका सुनपुर सामुदायिक विद्यालयमा कक्षा 4 मा अध्ययनरत थिइन्। आज बिहान आशिका दिदीसँग घरबाट विद्यालय गएकी थिइन्। उनी दिदीसँगै घर फर्कने क्रममा घरभन्दा करिब 500 मिटर नजिकैको ड्याममा पौडी खेल्ने भनेर पसिन् र पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएको खबर पाए लगत्तै बालिकाको खोजीको लागि सुरक्षाकर्मी खटिएका थिए। प्रहरीका अनुसार खोजीमा खटिएको नेपाली सेना र प्रहरीको संयुक्त टोलीले बालिकाको शव दिउँसो तालबाट निकालेको थियो। त्यस्तै दर्शकबिन, नेपाल प्रहरीले ठमेल क्षेत्रमा अश्लील क्रियाकलापमा लाग्ने 5 जना विदेशी महिलालाई पक्राउ गरेको छ। प्रहरी वृद्ध लोइन्चुरबाट खटिएको प्रहरी टोलीले ठमेल क्षेत्रबाट अश्लील क्रियाकलापमा संलग्न भएको र प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा 5 जना विदेशी महिलालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 4 युगान्डा र 1 इन्डोनेसियाका रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले काठमाडौँ महानगरपालिका 26 ठमेल स्थित सडकमा बाटो हिँड्ने स्वदेशी तथा विदेशी पुरुष पर्यटकलाई अनावश्यक रूपमा बाटो छेकेर अश्लील क्रियाकलापका लागि मोलमोलाई गरी हैरानी दिइरहेको अवस्थामा पक्राउ गरिएको जानकारी दिए। कार्यक्षेत्रमा खटिएका प्रहरी टोलीले पक्राउ परेका उनीहरूलाई सम्झाइ बुझाइ गर्ने क्रममा प्रहरीमाथि नै अभद्र व्यवहार गरेका थिए। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले जानकारी दिए। त्यस्तै दर्शकबिन, 73 वर्षीय वृद्धलाई भरुवा बन्दुक देखाएर धाक धम्की दिएको भन्दै जिल्ला प्रहरी कार्यालय खोटाङले 2 युवकलाई पक्राउ गरेको छ। लेनदेनको विषयमा जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानी छेतुवा खानी डाँडाकी वृद्धा दिलमाया बुढा थोकीलाई घरमै गएर भरुवा बन्दुक देखाएर धाक धम्की दिने सोही ठाउँका सन्तोष राई र सन्देश राईलाई पक्राउ गरिएको हो। असार 15 गते धाक धम्की दिएको जाहेरीको आधारमा राईलाई भरुवा बन्दुकसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक निराजन बस्नेतले जानकारी दिए। सन्तोष र सन्देश एका घरका दाजुभाइ हुन्। राईद्वयलाई जिल्ला अदालतबाट हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा हिरासतमा राख्ने म्याद अनुमति लिएर अनुसन्धान अघि बढाइएको छ। राईद्वयलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा घरभन्दा करिब 40 मिटर पर दाउराको थुप्रोमा लुकाइएको अवस्थामा एक थान भरुवा बन्दुक, खैरो ब्यागभित्र डब्बामा फलामको 145 थान टुक्रा, गोलो आकारको 4 थान फलाम र सेतो रङको फलामको 14वटा टुक्रा बरामद गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, निर्मला पन्तको बलात्कार र हत्या भएको 8 वर्ष पुरा हुँदैछ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मला पन्तको 10 साउन 2075मा हत्या भएको थियो। घटना भएको 8 वर्ष पुरा हुँदै गर्दा प्रहरी प्रधान कार्यालयले यसबारे अनुसन्धान गर्न फेरि उच्चस्तरीय समिति गठन गरेको छ। आइजिपी दानबहादुर कार्कीले अपराध अनुसन्धान विभागका प्रहरी वरिष्ठ उपरीक्षक एसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेका हुन्। यसअघि गठन भएका समितिहरूले नतिजा दिन सकेका थिएनन्। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले यसअघि डिएनए जाँचलाई मुख्य अनुसन्धान विधिको रूपमा प्रयोग गरेको थियो। अहिलेसम्म 123 जना भन्दा धेरै धेरै शङ्कितहरूको डिएनए परीक्षण गरिएको छ, तर डिएनए म्याच नहुँदा अनुसन्धानको नतिजा आएको छैन। अनुसन्धानलाई निरन्तरता दिन एसपी पङ्गेनीको नेतृत्वमा समिति गठन गरिएको प्रहरी प्रवक्ता डिआइजी अभिनारायण काफ्लेले जानकारी दिए। उनले भने, समितिले काम गरिरहेको छ। पङ्गेनी नेतृत्वको समितिमा आइजिपीको सचिवालयमा कार्यरत डिएसपी हरि खतिवडा र सिआइबीका एकजना इन्सपेक्टर सहितका अधिकृतहरू छन्। सिआइबीले यसअघि पनि लामो समय निर्मला पन्तबारे अनुसन्धान गरेको थियो। प्रहरी प्रधान कार्यालयले अनुसन्धान समितिका सदस्यहरूलाई कञ्चनपुरमा पठाएर अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ 8 र पोखराका 6 गरी कुल 14वटा पेट्रोल पम्पमा नेपाल आयल निगमले लगाएको ताला खोलिएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेपछि देखिएको आपूर्ति समस्या समाधान भएसँगै ती पम्प पुनः सञ्चालनमा आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको सचिवालयले जनाएको छ। मूल्य घटे लगत्तै देशभरका केही पेट्रोल पम्पले उपभोक्तालाई इन्धन वितरण नगरेको गुनासो आएपछि मन्त्री गौरी कुमारी यादवले नेपाल आयल निगमलाई तत्काल बजार अनुगमन गर्न निर्देशन दिएकी थिइन्। त्यसपछि निगमको टोलीले काठमाडौँ र पोखराका विभिन्न पेट्रोल पम्पमा आकस्मिक अनुगमन गरेको थियो। अनुगमनको क्रममा ती पम्पहरूले इन्धन नभएको भन्दै बिक्री वितरण नै बन्द गरेका थिए। त्यसपछि निगमले काठमाडौँ 8 र पोखराका 6 गरी 14वटा पेट्रोल पम्पमा तत्काल ताला लगाएको थियो। पम्प सञ्चालकले आफ्नो डिपोमा इन्धन सकिएको जानकारी दिएपछि निगमले पनि जाँच गरेको थियो। जाँचका क्रममा इन्धन मौजदात नरहेको पुष्टि भएपछि पुनः इन्धन आपूर्ति गरियो र बन्द गरिएका सबै पम्पको ताला खोलिएको हो। नेपाल आयल निगमका अनुसार अहिले बजारमा इन्धनको कुनै अभाव छैन। सबै पेट्रोल पम्पबाट पहिलेकै अवस्थामा सहज रूपमा पेट्रोलियम पदार्थको बिक्री वितरण भइरहेको छ। निगमका अधिकारीहरूबाट मूल्यमा ठूलो कटौती हुने सूचना चुहेका कारण कतिपय व्यवसायीले इन्धन नउठाएर यस्तो अवस्था निम्तिएको बताइएको छ। निगमले बुधबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा उल्लेखित कटौती गरेको थियो। त्यस्तै दर्शकबिन, गर्मीसँगै विद्युतीय उपकरणको अत्याधिक प्रयोगलाई धान्न नसक्दा विद्युत आपूर्ति नियन्त्रित हुनका साथै सेवा प्रभावित भएको छ। कतिपय ठाउँमा ट्रान्सफर्मरहरूमा समस्या आउने गरेको छ भने कतिपय ठाउँमा तार जलेर चुडिने समस्या आउने गरेको छ। प्राधिकरणको भरतपुर वितरण केन्द्रका प्रमुख राजेन्द्र चौधरीका अनुसार गर्मी बढेसँगै अस्वाभाविक माग हुँदा पुराना तारमा भार बढेर जल्ने गर्दछ। एकैपटक धेरै ठाउँमा यस्ता समस्या आउँदा प्राविधिक जनशक्ति व्यवस्थापनमा समस्या हुने र समय लाग्ने गरेको उनले बताएका छन्। उनले भने, मेसिन तार भएको ठाउँमा पग्लिने, तार जोडेको ठाउँमा चुडिने, ट्रान्सफर्मरमा रहेको फ्युज जल्ने, ट्रान्सफर्मर नै जल्ने समस्या हुने गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।